सबैलाई नमस्कार, म अर्जुन भुसाल र स्वागत छ। आज हाम्रो नयाँ एउटा भिडियो आएको छ अम्बिकेश्वरी सेवा सुविधा प्रालीदेखि। हुनुहुन्छ हाम्रो आदरणीय दाईहरू, प्रकाश दाई र मनोज दाई हुनुहुन्छ, मेरो क्यामेराको फ्रेममा देखिरहनु भएको छ। उहाँसँग केही नयाँ कुराहरू राख्न गइरहेको छु र केही प्रश्नहरू पनि सोध्नेछु। दाई, स्वागत छ।
नमस्ते।
के छ त नयाँ, केही छ अम्बिकेश्वरी सेवा सुविधादेखि अहिले?
अब अहिले हाम्रो यो लद्दाख कारगिलको सिजन लागेसँगै हिमाचल पनि अब 1-1.5 महिनाभित्रमा सिजन लाग्दैछ यिनीहरूको लागि। हिमाचलको जुनसुकै ठाउँमा जस्तै सोलन, सिमला, ठियोक, गुम्बा, कोटखाई, रोहडु, रामपुर, नारकण्डा, रिकाङपियो र चण्डीगढ, कुल्लू मनालीसम्म जानु परे हाम्रो अम्बिकेश्वरी सेवा सुविधा यातायात प्रणालीको प्रधान कार्यालय पुष्पलाल चोकमा र रुपैडियामा रहेको मनोकामना टुर एन्ड ट्राभल्समा आएर सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूलाई सुरक्षित र सुलभ भाडा दरमा गन्तव्य स्थानसम्म पुर्याउने हाम्रो जिम्मेवारी रहनेछ। र त्यस्तै आपद विपद परेका पेसेन्जरहरूलाई हामीले सहुलियतका साथ फ्रीमा, दुःख अप्ठ्यारो परेका पेसेन्जरलाई फ्रीमा खाना खुवाएर, भाडा फ्री गरेर र बिरामी अशक्तहरूलाई हामीले गन्तव्य स्थानसम्म पुर्याउनेछौँ। र हिमाचलमा पनि त्यस्तो कुनै अप्ठ्यारो परेका पेसेन्जरहरू हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी हिमाचलदेखि नेपालसम्म आउने अम्बिकेश्वरीको तर्फबाट हामीले आफ्नो व्यवस्था गर्नेछौँ।
ल, धन्यवाद छ।
हजुर, हजुर।
अब जस्तो बाटोमा हरेक ठाउँमा टिकट काट्नाले तपाईँको प्यासेन्जरहरूलाई पनि सुविधा भइरहेको म अम्बिकेश्वरी प्रणालीद्वारा सबैलाई जानकारी गराउन चाहन्छु। र अम्बिकेश्वरी सेवा सुविधा यातायात प्रणालीले यो भन्न चाहन्छ कि सकभर त यात्रुहरूलाई यो जानकारी गराउन चाहन्छ कि बाटोमा टिकट नकाट्नुहोस्। सकेसम्म तपाईँहरू उता के अरे भारतदेखि आउँदै हुनुहुन्छ, पार्किङमा पुग्नुहुन्छ, तपाईँहरूलाई थाहा छ हामीले यहाँ ओर्लिनुपर्छ भन्ने कुरा। र गाडी चढ्ने व्यवस्था पनि केही ठाउँमा हुनुपर्थ्यो। अब पहिलेदेखि बनाइएका नियमहरू छन्। अब नेपालगञ्जमा पनि टिकट काट्ने सिस्टम छ, तर सबै गाडीहरूलाई जाने पुगेर कुन गाडी कहाँ पुग्छ, सबैलाई नम्बर सिस्टम, के भन्छ, सबैलाई नम्बर भिजिटिङ कार्डहरू दिइएको हुन्छ। आफ्नो आफ्नो चिनेका मान्छेहरू गाडी छ, धेरै साथीहरू हुनुहुन्छ, त्योमा अलमल पर्ने होइन प्यासेन्जरहरू। सकभर गाडी लाग्ने ठाउँबाटै चढ्ने व्यवस्था भए राम्रो हुन्थ्यो। अब यात्रुहरू बाटोमा आफैले पनि जाने बुझेर अब हर कतै टिकट काटेर यात्रुहरूलाई पनि धोका भएको छ। यो सिधै काउन्टरमा आउनाले यात्रुहरूलाई धेरै प्रभाव पर्छ। सकभर त तपाईँको काउन्टरमा आएको व्यक्तिहरू पूर्ण रूपमा स्वतः जहाँसम्मको गन्तव्य गर्न चाहनुहुन्छ त्यहाँसम्म पुग्नुहुन्छ, किनकि उहाँहरूलाई यहीँ पार्किङदेखि गयो भनेपछि गाडी नम्बर सहित पुग्ने ठाउँ कहाँ हो, यहाँ त हिसाब हरेक मान्छेहरूको नामहरू लेखिन्छ, प्यासेन्जर लिस्ट हुन्छ, उहाँहरूलाई पनि थाहा हुन्छ कि हामीले गाडी यो गाडीमा चढ्दा। अब बाटोमा टिकट काट्ने उहाँहरूलाई थाहा हुँदैन, गाडी नम्बरै थाहा नभएर टिकट काट्नुहुन्छ। प्यासेन्जरहरूले मुख्यतः गाडी नम्बर लिन जरुरी हो। काउन्टरको गाडी नम्बर, टिकट काट्नुभन्दा पहिला गाडी नम्बर सोध्ने हो, जान्छ कि जाँदैन, यो कन्फर्म गर्न जरुरी छ। जस्तो हामीले बनाएका छौँ आज 4579 नम्बर गाडी हाम्रो मनाली भुन्तरको लागि गइरहेको छ। म यो पूर्ण रूपमा देखाउन सक्छु। यसमा जति पनि प्यासेन्जर हुनुहुन्छ, एक रुटका मान्छेहरू, उहाँहरूलाई धोका हुँदैन, उहाँहरू पूर्ण रूपमा ठाउँमा पुग्नु। अब एउटै गाडीमा हरेक प्यासेन्जरहरू, कोही गुम्बा कोटखाइका, रामपुर पियोका, मनालीका, चण्डीगढका, हरिद्वारका मान्छेहरू एउटै गाडीमा जानाले उहाँहरूलाई धेरै समस्या हुन्छ। टिकट काट्नुभन्दा पहिला प्यासेन्जरहरूले बुझ्नुपर्ने कुराहरू यिनै हुन्। सत्य तथ्य गाडी बुझेर टिकट काट्नु जरुरी हो। जीवन तिनजना भैया।
यो दान पेटिका चाहिँ हामीले यो लगभग लगभग 2 महिना भयो सुरुवात गरेको। यो किन सुरुवात गरेको भन्दा हामीले हाम्रै पेसेन्जरलाई बाटोमा कोही अप्ठ्यारो परेका कोही पेसेन्जरहरू मोबाइल हराएर लुटिने, जस्तो एसएसबीको चेकमा लाइन लाग्दा धेरै पेसेन्जरहरू लुटपाटमा पर्नु भएको छ। अनि त्यहाँ लुटपाटमा यता इन्डिया आउँदा पनि त्यहाँ लुटपाटमा लाइनमा लाग्दा लुटपाट चोरी भएर, पैसाहरू चोरी भएर यहाँ आइपुग्दा उहाँहरूले हाम्रो पैसा चोरी भयो, हामीसँग भाडा छैन भन्ने गुनासो धेरै आएको कारणले गर्दा चाहिँ हामीले यो जम्मा गरेको पैसाले चाहिँ हामीले पेसेन्जरबाट इच्छाले स्वइच्छाले हाल्नु होला, त्यो अलग कुरा हो।
प्रत्येक गाडी जाने गाडीबाट 150 रुपियाँ हामीले उठाएर हालिरहेका छौँ, हाल्न लगाइरहेका छौँ र हामीले पनि काउन्टरबाट हालिरहेका छौँ। यो पैसा चाहिँ उहाँहरूलाई हामीले जाने बेलामा एकजना दुईजना मान्छेलाई भाडा हामीले फ्री गराएर अनि र उहाँहरूलाई खानाको लागि पैसा दिनलाई यो मतपेटिका हामीले यो के भन्छ तपाईँको दानपत्र हामीले सञ्चालनमा ल्याएका हौँ। र यो दानपत्र चाहिँ हामीले यो पैसा उठाएर हामीले कोही मन्दिरमा कहीँ लगेर जाने होइन, हामी यो पेसेन्जरकै लागि हो यो है। पेसेन्जरलाई भोलि अप्ठ्यारो पर्दा कसैले पनि अब सबै हामी मजदुरी गर्ने मान्छे हो, हामीले आफ्नो जेबबाट दिँदा हामीलाई पनि अप्ठ्यारो लाग्ने, हाम्रो घर परिवारलाई पनि अलिकति हामी मजदुरी डेलीको भत्ता लगेर हामी पनि घरमा बालबच्चा पाल्ने मान्छेलाई चाहिँ हामीले दिँदाखेरि अलिकति हामीलाई पनि असर पर्यो, दिनु दुःख गाह्रो हुने। तर यसरी उठाएको पैसा चाहिँ 150 रुपियाँ दिँदाखेरि यहाँ जम्मा गरेको पैसा चाहिँ दिँदा धेरै हुने भयो, उठाउँदा कम हिसाबले उठ्ने भएको कारणले चाहिँ यो सुरुवात गरेको यो पेसेन्जरकै लागि हो, यो पेसेन्जरको लागि हो। कसैलाई पनि तपाईँलाई यो मनोकामना टुर एन्ड ट्राभलको काउन्टरमा आइसके तपाईँलाई त्यस्तो अवस्था छ, त्यस्तो अप्ठ्यारो छ भने आएर हाम्रो काउन्टरमा गुनासो गर्दा हुन्छ। हामीले बुझेर हामी यहाँबाट पैसा निकालेर दिन्छौँ, गाडी भाडा पनि फ्री गराइदिन्छौँ र प्लस खानाको लागि पैसा पनि दिन्छौँ हामी। त्यो हो यो।
धन्यवाद।
नमस्ते सबैजनालाई, शुभ यात्रा होस् सबैको।
अब कता यति सुविधा छ, सबै कुराहरू छ है त। यति सबै हुँदा हुँदै हाम्रो नेपाली ड्राइभरको लागि यति गर्दा गर्दै प्रश्न किन? सिधै आउनुहोस् मनोकामना टुर एन्ड ट्राभल्स रुपैडियामा र नेपालगञ्जमा अम्बिकेश्वरी सेवा सुविधा प्राणीदेखि अफिसहरू छ है त। कता कता हुने होइन, सिधै यता आउने हो।
एकपटक मौका दिने अवश्य मौका दिनुहोस् हजुरलाई, धेरै धेरै धन्यवाद।
ठ्याक्क टिकट काट्ने, ठ्याक्क गाडी नम्बर 7मा लिने, आएर त्यही गाडीमा बस्ने है त, यताउता।
रुपैडियामा आउने, गाडी हेर्ने, बल्ल टिकट काट्ने। आफू कुन गाडीमा चढ्ने, कुन सिट हो भनेर आफूले हेरिसकेपछि बल्ल टिकट काट्ने। बाटोमा काट्दा अलपत्र परिने अवस्था हुन्छ।
फेरि हामीलाई गुनासो नसुनाउनु होला है त। सिधै